एभ्रिवान, आज हामी छौँ इन्डियन एम्बेसीमा। आज हाम्रो चाहिँ प्रोग्राम छ, त्यही भएर हामी मेकअपको लागि रेडी हुँदैछौँ। यस्तो सेतो भएको बेलामा चाहिँ मलाई याद भयो क्या, भ्लग गर्नुपर्छ है, मैले बिर्सिनु हुँदैन यस्तो स्पेसल डेमा मेरो भ्लग चाहिँ आउनै पर्छ भनेर चाहिँ मैले यहाँ भ्लग बनाइरहेको छु। आज खासमा चाहिँ के प्रोग्राम हो अरे साथी, भनिदेऊ त।
कला संवाद।
कला संवाद। मैले सबैलाई बोलाएको पनि थिएँ, हार्डली welcome भनेर। अब हाम्रो मेकअप पुरै चालु हुन्छ है, कस्तो देखिन्छ लास्टमा चाहिँ हाम्रो त्यहाँ भिडियो पनि आउँछ है। है हजुर, होप त भन्यो यार, कमसेकम एउटा त आवाज निकाल्यो। तुम भी बोलो, कुछ तो बोलो।
क्या बोलूं?
कुछ तो बोलो, मुंह तो खोलो। मेकअप चल रहा है तुम्हारा? तुम कुछ भी नहीं दिख रहा है तुम्हारा मेकअप यहाँ से।
हाँ, चल रहा है। मेरा दिख रहा है।
बहुत बहुत नाइस, मतलब ब्लेंड हो रहा है अच्छे से। मेरा ब्लेंड होने में टाइम ले रहा है क्योंकि मैं बहुत लॉन्ग टाइम के बाद यूज़ कर रही हूँ ना ये सेट, इसलिए।
हामी चाहिँ एकचोटि स्टेज हेर्नु पऱ्यो भनेर हामी यहाँ स्टेज हेर्न आइसकेको छौँ। अनि यहाँ कस्तो भएछ भनेर एकचोटि पर्फर्मेन्सभन्दा अगाडि हेर्नु पऱ्यो भनेर आएको, तर कति धेरै सानो भयो क्या स्टेज त, ओ my God. अब हामी थोरै प्र्याक्टिस गरेर पनि हेर्छौँ स्टेजमा कस्तो हुन्छ भनेर। अनि अलिकति प्र्याक्टिस गरिसकेपछि कन्फिडेन्ट पनि बढ्छ नि त। अनि स्टेज चाहिँ हामीलाई एकदमै सानो भयो, हामी चाहिँ 7 जना पर्फर्मर हो। अनि 7 जना पर्फर्मरको लागि त एकदमै धेरै गाह्रो हुने रहेछ। यहाँ आफै हेर्नु न भिडियोमा नि कति धेरै कन्जस्टेड भएर गर्नु परेको क्या। अलिकति खुलेर गरौँ भनेर चाहिँ गर्न पाइएन, तर पनि पर्फर्मेन्स चाहिँ पछि राम्रो नै भएको थियो। एकदमै फन्नी पार्ट यहाँ देखिन्छ क्या, कस्तो नोटिस गर्ने मात्रै नोटिस गर्नुहुन्छ त्यहाँनिर के भएको थियो भनेर चाहिँ। अहिले मलाई भोइस ओभर गर्दा लास्टै हाँस उठ्यो क्या, अब यति साँघुरो ठाउँमा है, अब ठोकी पनि रहेको थियो क्या।
हे भगवान्, स्टेज सानो भयो कि हामीलाई है, कस्तो खतरा बवाल प्रस्तुति हामीले भनेको के हो त अनि?
खुलेर नाच्न पाइने भएन क्या।
खुलेर चाहिँ नाच्न पाइएन, केही छैन। अब यो हाम्रो फेरि डान्स कहिले हुन्छ? हाम्रो मार्च 20मा पनि हुनेवाला छ।
March
okay sorry, 28मा। सो त्यति बेला चाहिँ अब स्टेजहरू पनि ठुलो हुन्छ भन्नुभएको छ अर्गनाइजर टिमहरूले चाहिँ। आजलाई चाहिँ यस्तै यस्तै नै भयो। त्यहाँ स्टेज हेरेर चाहिँ थोरै अलिकति त्यो सेटिस्फ्याक्सन चाहिँ भएको छैन। हामी लगभग 7 जना आर्टिस्टहरू छौँ, 7 जनालाई अट्ने गरेको स्पेस चाहिँ भएन अलिकति।
ठ्याक्क 6 जना गऱ्यो भने बरु म्यानेज हुँदो रहेछ।
अँ, एकदमै धेरै म्यानेज हुने रहेछ।
गाह्रो हुने। 6 जना त बरु भएको छ क्या, ठिकै।
भएको छ। अब के गर्ने होला? अब हाम्रो फेरि मेकअप डब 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 मेकअप सुरु हुन्छ, किनभने आधी मेकअपमा आएको। यहाँ हेर्नु न, ओठ पनि यस्तो भइरहेछ, फाउन्डेसनै बसेन कि गाइस। ल अब हामी फेरि जाँदैछौँ हामी मेकअप गर्नको लागि। गाइस, कस्तो हुँदैछ? उहाँ त फेरि अगाडि नै रेडी भएर आइसक्नु भएको छ है, कस्तो राम्रो देखिनु भएको।
हामी फेरि यहाँ धमाधमसँगले रेडी भइसकेको छौँ। एक घन्टाभन्दा अलिकति बेसी नै लाग्यो गाइस, किनभने यति धेरै यो हेयरमा टाइम लाग्यो होइन। अनि त्यसपछि थोरै मेकअपमा पनि टाइम लागि नै हाल्छ, ड्रेसअप पनि त्यही अनुसारले मिलाउनु पर्ने हुन्छ, त्यही भएर टाइम चाहिँ लाग्यो। तर हामीले आरामले गर्न पायौँ, किनभने हामी सबैजना चाँडै आएको थियौँ नि त। अनि स्टेज प्र्याक्टिस गर्ने अनि त्यसपछि आरामले मेकअप गर्ने भन्ने हिसाबले नै हामीले माइन्ड मेकअप गरेर चाहिँ राम्रोसँगले तयारी गर्न पायौँ। एकदमै धेरै खुसी लाग्यो सबैसँग, सबैजना फेरि कति धेरै मिल्ने क्या। हामी चाहिँ यहाँ यसरी अल्ता पनि लगाइरहेको छौँ।
क्लासिकलको बेस पार्ट भनेकै अल्ता हो, अल्ता। मेरो घुङ्ग्रू लाउन बाँकी छ।
अब भने चाहिँ पर्फर्मेन्सको पनि बेला हुन आँट्यो, त्यही भएर घुङ्ग्रू लगाइरहेको छु। घुङ्ग्रू लगाइसकेपछि चाहिँ हाम्रो 5 मिनटपछि पर्फर्मेन्स सुरु हुन्छ। पर्फर्मेन्स पनि एकदमै राम्रो भएको छ। म भिडियो हालि नै हाल्छु, तपाईँहरूले हेरिदिनु होला। पर्फर्मेन्स सकेर म पनि घरतिर गएँ। बाटोमा जसले हेरे पनि मलाई बाल। ल त साथीहरू, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much for watching. Bye bye.